तीर्थ जानु हुँदैन, तीर्थमा गएर हड्डी हो त्यो हाड चाहिँ ल्याएर छोडेर आउनु चाहिँ हुन्छ, हाड चाहिँ फ्याँक्नु हुने, तीर्थ जानु हुँदैन। किन हुँदैन तीर्थ? कहाँ लेखाएको छ, कुन शास्त्रमा लेखाएको तीर्थ जानु हुँदैन भनेर? आफ्नो दिनदिनै पूजा गरेका देवता छन् तिनको पनि दिनदिनै पूजा गर्नु, नभए ती देवताले श्राप दिएर जान्छन्, फेरि फर्केर आउँछ। खै जानेको मान्छे हामीसँग सोधौँ न शास्त्रमा, हामीले पण्डितजीहरूलाई सबैलाई भन्ने गरेको, आउनुहोस् न कुरा गरौँ, शास्त्रको कुरा गरौँ। त्यस हुनाले मन्दिरमा आफ्नो घरमा यदि देवी देवताको कसैले मूर्ति राख्छ भने सानो राख्नु भनेको, ठुलो राख्नु हुँदैन। किन भनेको भनेदेखि आफूलाई जुठो लाग्यो भने ती मूर्तिलाई, ती देवतालाई पनि जुठो लाग्यो, आफूलाई सुत्केरो परेछ भने त्यसलाई पनि सुत्केरो पऱ्यो। नियम त्यस्तो छ शास्त्र। त्यस हुनाले अझ शास्त्रमा के भनेको छ भनेदेखि जस्तो भगवान् विष्णुको पूजा, लक्ष्मीनारायणको पूजा ब्राह्मणले गरेको छ भने सानो मूर्ति राखेर घरमा ती भगवान् पनि ब्राह्मणै रूपमा रहनुहुन्छ। क्षेत्रीले गरेको छ भने क्षेत्री नै बन्नुहुन्छ भगवान्, वैश्यले पूजा गरेको छ भने वैश्य नै बन्नुहुन्छ, शूद्रले पूजा गरेको छ भने शूद्र नै बन्नुहुन्छ भन्ने नियम छ त्यहाँ। त्यस हुनाले ब्राह्मणले पनि लक्ष्मीनारायणको पूजा शूद्रले राखेको छन्, त्यहाँ गएर पनि प्रसाद लिनु हुँदैन भनेको छ, किन शूद्रै भन्नुभयो भगवान्। त्यस हुनाले पूजा गर्न पनि छोड्नु हुँदैन। त्यस्तो बेलाले मठ मन्दिरमा जान के हो भने छोरालाई मात्र त्यो नियम हो, अशुद्ध हुन्छ भनेर, तर त्यो छोरालाई छुवाछुत नगरिदिउँ। त्यो मन्दिरमा जानुहुन्छ, कथा सुन्नु पनि पर्छ, जानुहुन्छ भन्ने मात्र जानु पर्दछ, कथा पनि सुन्नु पर्दछ, घरमा जो पूजा आजा गर्नु छ त्यो पनि गर्नुपर्दछ। त्यति हो कि त्यो जुठो परेको घरमा चाहिँ घन्टी घन्टी शङ्खहरू नबजाउने भनेको छ, त्यति मात्रै एउटा कुनै कुराको फरक छ, नभए त अरू सबै गर्नु। देवी देवतालाई दिनदिनै खाना दिने, जो नैवेद्य भनेको के हो, खानाको निमित्त दिएको चिज हो। अनि एक वर्षसम्म चाहिँ भोगेर राख्ने, बस्दै बस्दैनन् ती देवीहरू, छोडेर जान्छन्, तैँले मलाई तिरस्कार भनेर श्राप दिएर जान्छन् होला, त्यो कहिले पनि हुँदैन। यी कुराहरू शास्त्रको मर्यादा बुझ्नुको निमित्त चाहिँ हामीहरूको वैष्णवहरूको घरमा हेर्नु होला, जसको घरमा पनि पाँचै पात्र छ, पाँच पात्र छैन भने तीन पात्रको पनि विधान छ, अग्रिम 5 दिन आचरण। त्यस हुनाले यी कुराहरू चाहिँ धेरै कुराहरू जान्नुपर्छ। जम्मै कर्मकाण्ड छोडिदिए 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 छोडिदिए। श्राद्धको सम्बन्धमा हेर्नुहोस्, श्राद्धमा ती सबै निर्णय गर्ने निर्णय सुन्नु छ, निर्णय सुन्न पनि के भनेको छ, हवनम पिण्डदानं च तथा ब्राह्मण भोजनम श्राद्ध समदा विधेयम स एकस्मिन् औपचारिकम। हवन पिण्डदान ब्राह्मण भोजन तीन चिज मिलाएर चाहिँ श्राद्ध हो। हवन नगरिकन श्राद्धै हुँदैन। बद्रीनाथमा जानेहरू पनि के गराउँछन्, पहिला पिण्ड दिन्छन्, त्यसपछि तर्पण गराउँछन्, त्यसपछि हवन गराउँछन्। पहिला तर्पण गर्ने पनि होइन, पिण्ड दिएपछि तर्पण गर्ने नियम हो शास्त्र। पहिला तर्पण गरेर पछि फेरि नियम हो। पहिला पेटभरि पानी खा भने त्यसरी ल खा अब भनेर थोरै खा। त्यसपछि सबै नियम छोडाएका छन्। कसले छोडाएको यो? सामान्य गृहस्थहरूले छोडेको होइन, पण्डितहरूले छोडाएको भनेर भनेको छ। पण्डितहरूलाई दोष हुन्छ त्यो। त्यस हुनाले पुरोहित कस्तो हुनुपर्छ, राम्रोसँग वेद पढेको, राम्रो शास्त्र जानेको, सबै बुझेको, त्यस्तालाई मात्र पुरोहित बनाउनु भनेको छ। नभए त अहिलेको जमाना कस्तो छ, मेरो छोरो त पढ्न सकेन, अलिअलि यताउता यसो गरेर पुरोहित कर्म त गरिहाल्छ, त्यस्तो पनि गरे हुन्छ कसले। यसोस्ले यो हाम्रो पण्डितजीहरूको कमी कमजोरी हो, जसले नसिकाए। हामीले डडेलधुरामा भनौँ न, अब त्यस्तो मानिसलाई पनि मार्ने त्यहाँ नरबलि दिने पनि चलन छ, अहिले पनि मूर्ति छ नरबलि, उतापट्टि कालो मूर्ति छ, बस्ने ठाउँमा चाहिँ यसो गएर बस्नु पर्ने, दिने छ तपाईँ यहाँलाई त सबै थाहा होला। हामीले त्यसको फोटो पनि लिएर आएको छौँ। त्यसपछि हामी समय समय जान्छौँ, त्यहाँ कहिल्यै पनि कसैलाई पनि आफ्नो केही बनाउन नदिने नियम रहेछ त्यहाँ। त्यत्रो ठुलो क्षेत्र छ, यहाँ सबै थाहा छँदैछ। त्यसपछि हामीले के प्रस्ताव राखेको